प्रधानमन्त्री बालेन शाहले खाएको डिडिसी चिज अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। धेरैले प्रश्न गरिरहेका छन्, आखिर यो डिडिसी चिज कहाँ उत्पादन हुन्छ? हामीले यसको तथ्य खोज्ने प्रयास गरेका छौँ। दुग्ध विकास संस्थान अर्थात् डिडिसी नेपाल सरकार अन्तर्गत सञ्चालन हुने डेरी संस्था हो। सन् 1969मा स्थापना भएको डिडिसीले देशभरका किसानबाट दुध सङ्कलन गर्दै विभिन्न दुग्धजन्य उत्पादन बजारमा ल्याउँदै आएको छ। डिडिसीको चिज नेपालमै उत्पादन हुने गरेको संस्था सम्बन्धी विवरणमा उल्लेख छ। दुध सङ्कलनपछि प्रशोधन गरेर चिज, बटर, पनिर लगायतका उत्पादन तयार गरिन्छ। रिपोर्ट अनुसार डिडिसीले हेटौडा र काठमाडौँ क्षेत्रमा रहेका कोल्ड स्टोर तथा डेरी प्रशोधन केन्द्र प्रयोग गर्दै आएको छ। हाल नेपालमा चिजको माग बढ्दो छ। सरकारी तथ्याङ्क अनुसार डिडिसीले घरेलु उत्पादन बढाउन काम गरिरहेको छ भने भारतबाट आउने केही दुग्धजन्य वस्तुमा प्रतिबन्ध समेत लगाएको छ। बालेन शाहले डिडिसी चिज खाएको विषय सामाजिक सञ्जालमा भाइरल बनेपछि धेरैले नेपाली उत्पादन प्रयोग गरौँ भन्ने सन्देशसँग पनि जोडेर हेरेका छन्। प्रधानमन्त्री बालेन शाहले खाएको डिडिसी चिज अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। धेरैले प्रश्न गरिरहेका छन्, आखिर यो डिडिसी चिज कहाँ उत्पादन हुन्छ? हामीले यसको तथ्य खोज्ने प्रयास गरेका छौँ। दुग्ध विकास संस्थान अर्थात् डिडिसी नेपाल सरकार अन्तर्गत सञ्चालन हुने डेरी संस्था हो। सन् 1969मा स्थापना भएको डिडिसीले देशभरका किसानबाट दुध सङ्कलन गर्दै विभिन्न दुग्धजन्य उत्पादन बजारमा ल्याउँदै आएको छ। डिडिसीको चिज नेपालमै उत्पादन हुने गरेको संस्था सम्बन्धी विवरणमा उल्लेख छ। दुध सङ्कलनपछि प्रशोधन गरेर चिज, बटर, पनिर लगायतका उत्पादन तयार गरिन्छ। रिपोर्ट अनुसार डिडिसीले हेटौडा र काठमाडौँ क्षेत्रमा रहेका कोल्ड स्टोर तथा डेरी प्रशोधन केन्द्र प्रयोग गर्दै आएको छ। हाल नेपालमा चिजको माग बढ्दो छ। सरकारी तथ्याङ्क अनुसार डिडिसीले घरेलु उत्पादन बढाउन काम गरिरहेको छ भने भारतबाट आउने केही दुग्धजन्य वस्तुमा प्रतिबन्ध समेत लगाएको छ। बालेन शाहले डिडिसी चिज खाएको विषय सामाजिक सञ्जालमा भाइरल बनेपछि धेरैले नेपाली उत्पादन प्रयोग गरौँ भन्ने सन्देशसँग पनि जोडेर हेरेका छन्।